तपाईहरुलाई यस रिडिङ is best च्यानलमा हार्दिक स्वागत छ। आज म स्ट्रेस म्यानेजमेन्ट अन्तर्गतको यस तेस्रो भिडियोमा तपाईहरुलाई तनाव व्यवस्थापन गर्न सहयोग गर्ने बाँकी दुईवटा तरिका सिकाउन गइरहेको छु। अघिल्लो भिडियोमा हामीले माईन्द्फुलनेस कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा सिक्यौं। अब यस भिडियोमा हामीले आफ्नो कन्ट्रोलमा के छ र के छैन भन्ने चिन्नेछौँ र आफूप्रति सेल्फ कम्प्यासनेट अथवा आफूलाई दया गर्न सिक्नेछौँ। आउनुहोस् सर्वप्रथम आफ्नो कन्ट्रोलमा के छ र के छैन भन्ने चिन्न सिकौँ। हाम्रो जीवनमा कतिपय कुरा हाम्रो कन्ट्रोलमा छैन, यसै गरी कतिपय कुरा हाम्रो कन्ट्रोलमा छ। जस्तै सडकमा हिँडिरहँदा कतिखेर दुर्घटना हुन्छ या हुँदैन अथवा कस्तो सवारी साधनले आएर ठक्कर दिन्छ भन्ने कुरा हाम्रो कन्ट्रोलमा हुँदैन। तर सडक पेटीमा हिँड्ने कुरा, बाटो काट्दा दुईतिर हेरेर जेब्रा क्रसिङबाट काट्ने कुरा र ट्राफिक नियम पालना गर्ने कुरा हाम्रो कन्ट्रोलमा हुन्छ र यसो गरेर हामीले दुर्घटनामा पर्ने सम्भावना धेरै कम गर्न सक्छौँ। यसै गरी कहिले र कुन दिन बिरामी परिन्छ भन्ने कुरा हाम्रो कन्ट्रोलमा हुँदैन। हामीले यो दिन स्कुल छ बिरामी पर्छु अनि यो दिन बिदा छ बिरामी पर्दिन भनेर भन्न सक्दैनौँ। बिरामी पर्ने अथवा नपर्ने हाम्रो कन्ट्रोलमा हुँदैन। तर साबुन पानीले हात धुने कुरा, ताजा हरियो सागसब्जी, रङ्गीबिरङ्गी फलफुल खाने कुरा हाम्रो कन्ट्रोलमा हुन्छ र यसो गर्दा हामी बिरामी पर्नबाट धेरै बच्न सक्छौँ। अब हामी एउटा गेम खेलौँ है त। के आज पानी पर्छ कि पर्दैन भन्ने कुरा हाम्रो कन्ट्रोलमा छ त? हो, छैन है। त्यसो भए यस्तो अवस्थामा हाम्रो कन्ट्रोलमा के छ त? यस्तो अवस्थामा हामी छाता ओढ्न सक्छौँ, रेनकोट लगाउन सक्छौँ। पानी पर्ने अथवा नपर्ने कुरा हाम्रो कन्ट्रोलमा नभए पनि घरबाट बाहिर निस्किँदा छाता, रेनकोट बोकेर हिँड्ने कुरा हाम्रो कन्ट्रोलमा हुन्छ। तपाईले यस चित्रमा के देख्नुभयो? हो, केही विद्यार्थीहरू आफ्नो एक्जामको मार्क्स हेर्दैछन् है। यसो भनिरहँदा तपाईलाई के लाग्छ? के एक्जाममा ठ्याक्कै यति पर्सेन्ट आउँछ भन्ने कुरा हाम्रो कन्ट्रोलमा छ त? छैन है। त्यसो भए हाम्रो कन्ट्रोलमा के छ त? तपाईलाई के लाग्छ? हो, चित्रले देखाए जस्तै आज घरमा गएर यति घण्टा पढ्छु भन्ने कुरा हाम्रो कन्ट्रोलमा छ है। यसै गरी सर म्याडमले भन्नुभएको कुरा राम्ररी सुन्छु र नबुझ्दा प्रश्न गर्छु भन्ने कुरा पनि हाम्रो कन्ट्रोलमा छ। यस कारणले हामीले आफ्नो कन्ट्रोलमा नभएको कुरामा तनाव लिनुको साटोमा आफ्नो कन्ट्रोलमा भएको कुरामा फोकस गर्नुपर्छ। अघिको उदाहरण जस्तै हामीले पानी पर्छ कि भनेर चिन्ता गर्नुभन्दा घरबाट बाहिर निस्किँदा छाता, रेनकोट बोकेर हिँड्ने कुराको बारेमा सोच्नुपर्छ। अब हामी तनावलाई कम गर्ने तेस्रो तरिकामा जानेछौँ। हाम्रो तेस्रो तरिका हो लर्निङ सेल्फ कम्प्यासन। तपाईले आफूलाई कति माया अथवा दया गर्नुहुन्छ? के तपाईलाई थाहा छ? कहिलेकाहीँ हामीले कुनै काम सोचे जस्तो गरेर गर्न नसक्दा आफूलाई अल्छी, कमजोर, खराब ठान्ने गर्छौँ, आफूलाई दोषी समेत मान्छौँ र आफूले आफूलाई घृणा गर्छौँ। यसै क्रममा हामी तनावित पनि हुने गर्छौँ। यस्तो अवस्थामा आफूलाई गाली गर्नुको साटोमा हामीले यो प्रश्न गर्न सक्छौँ, यदि मेरो स्थानमा मेरो दिदी बहिनी, दाजुभाइ अथवा मिल्ने साथी कोही भइदिएको भए मैले के सल्लाह दिन्थेँ होला? र हामीलाई थाहा छ कहिलेकाहीँ जीवनमा कोसिस गर्दा पनि हाम्रो लक्ष्य प्राप्ति नहुन सक्छ। यस्तो अवस्थामा हामीले आफूले आफूलाई यो कुरा भन्न सक्छौँ, मैले त्यो बेला मलाई थाहा भए अनुसार सक्दो कोसिस त गरेको हो नि, तर कोसिस गर्दा गर्दै पनि नभएपछि मैले के गर्ने त? यसो भन्दै गर्दा आफ्नो लक्ष्य प्राप्तिका लागि चाल्नुभएका कम्तीमा 3वटा कदम कपीमा लेख्नुहोस्। आउनुहोस् केही उदाहरणको सहयोगले सेल्फ कम्प्यासन प्र्याक्टिस गरौँ। मानौ तपाईले एक्जाममा आफूले सोचेको पर्सेन्ट ल्याउन सक्नु भएन। यस्तो अवस्थामा तपाईको दिदी बहिनी, दाजुभाइ अथवा मिल्ने साथी कोही भइदिएको भए तपाईले के सल्लाह दिनुहुन्थ्यो होला? हो, हामीले आफ्नो दिदी बहिनी, दाजुभाइ अथवा मिल्ने साथीलाई यस्तो अवस्था परेमा अलि दयालु भएर सल्लाह दिन्थ्यौँ होला है। जस्तै एउटा कागजले हाम्रो भविष्य निर्धारण गर्न सक्दैन, अर्कोचोटि अझै राम्रो गरौला भनेर हामीले भन्थ्यौँ होला है। यसै गरी हामीले आफूलाई यो कुरा भन्न सक्छौँ, मैले त्यो बेला मलाई थाहा भए अनुसार सक्दो कोसिस त गरेको हो नि, तर कोसिस गर्दा गर्दै पनि नभएपछि मैले के गर्ने त? यसो भन्दै गर्दा आफूले गरेको कम्तीमा पनि 3वटा कुराहरूको लिस्ट गराउन सक्छौँ। जस्तै एक्जामको बेलामा मैले एकदम मेहनत गरेर पढेको थिएँ, कक्षामा सर म्याडमले भन्नुभएको कुरा राम्ररी सुनेको थिएँ, र एक्जामको बेलामा इन्टरनेट चलाउन र गेम खेल्न छोडेको थिएँ। यसो गर्यौँ भने हाम्रो तनाव पक्कै नै कम हुन्छ। आउनुहोस् अर्को उदाहरण हेरौँ। मानौ तपाईँले आफूले चाहे जति वेट घटाउन अथवा बढाउन सक्नु भएको छैन। यस्तो अवस्थामा आफूलाई घृणा गर्नुको साटोमा आफूले आफूलाई यो प्रश्न सोध्नुहोस्, यदि मेरो स्थानमा मेरो दिदी बहिनी, दाजुभाइ, मम्मी बुवा अथवा मिल्ने साथी कोही भइदिएको भए मैले के सल्लाह दिन्थे होला? यस्तो अवस्थामा तपाईँले तिमी जस्तो छौ, राम्रो छौ भन्नुहुन्थ्यो होला। अनि वेट धेरै हुनु अथवा वेट कम हुनुभन्दा मेन कुरो भनेको स्वास्थ्य रहनु हो भनेर भन्नुहुन्थ्यो होला। र संसारमा कोही पनि पर्फेक्ट छैन, आफूसँग नभएको कुरा भन्दा आफूसँग भएको कुरामा फोकस गर भनेर पनि भन्नुहुन्थ्यो होला। यसै गरी मैले त्यो बेला मलाई थाहा भए अनुसार सक्दो कोसिस त गरेको हो नि, तर कोसिस गर्दा गर्दै पनि नभएपछि के गर्ने त भनेर पनि आफूलाई भन्नुहोस् र आफूले गरेको कम्तीमा पनि 3वटा कुराहरूको लिस्ट गराउनुहोस्। जस्तै मैले आफ्नो वेट घटाउनको लागि जङ्क फुड खान छोडेको थिएँ, मैले दिनदिनै एक्सर्साइज गरेको थिएँ अनि मैले स्वास्थ्यवर्धक खाना पनि खाएको थिएँ। यदि तपाईँले यसो गर्नुभयो भने तपाईँको तनाव केही न केही अवश्य घट्छ। यसरी हामीले अहिलेसम्म तनाव व्यवस्थापनको लागि 3वटा तरिकाहरू सिक्यौँ। योभन्दा अगाडिको भिडियोमा हामीले माईन्द्फुलनेस प्र्याक्टिस गर्न सिक्यौँ, जसमा श्वास प्रश्वासको सहयोगले र आफ्नो इन्द्रिय अथवा सेन्स अर्ग्यान प्रयोग गरेर माइन्डफुल हुने तरिका सिक्यौँ। यसै गरी दैनिक गरिने क्रियाकलापमा पनि कसरी माइन्डफुल हुने भन्ने कुरा पनि सिक्यौँ। र यसै भिडियोमा हामीले दोस्रो तरिकामा आफ्नो कन्ट्रोलमा नभएको कुरामा चिन्ता लिनुभन्दा आफ्नो कन्ट्रोलमा भएको कुरामा फोकस गर्न सिक्यौँ। तेस्रोमा हामीले आफूलाई माया गर्न अथवा आफूप्रति दया गर्ने तरिका सिक्यौँ, जसमा हामीले आफ्नो अवस्थामा आफ्नो परिवार अथवा मिल्ने साथी भइदिएको भए कस्तो सल्लाह दिन्थ्यौँ होला भनेर आफूलाई प्रश्न सोध्यौँ र आफूले आफ्नो लक्ष्य प्राप्तिका लागि सक्दो कोसिस गरेको हो तर गर्दा गर्दै पनि नभएको भनी आफूले आफ्नो लक्ष्य प्राप्तिको लागि गरेको कम्तीमा 3वटा कुराहरूको लिस्ट पनि गरायौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अन्तिम भिडियोमा हामीले के तनावले सधैँ नकारात्मक असर मात्र गर्छ त भनेर हेर्नेछौँ।